Hello guys, welcome to my vlog. सबैलाई गुड मर्निङ छ है। गुड मर्निङको साथसाथै ह्याप्पी बुद्ध जयन्ती है। बुद्ध जयन्तीको बेला एकदम मौसम राम्रो छ। म आज घार्मि डाँडा छु है। घार्मि डाँडाबाट लामाचौरको एरियाहरू देखाउँदैछु। यही अकला देवी भुर्जुङखोलातिरबाट आउने अकला देवीबाट हुँदै यस्तो यो बाटो हाइवे जस्तो है, हाइवे लामाचौरको हाइवे एकदम बस्नको लागि एकदम राम्रो छ। हावापानी एकदम राम्रो छ। वातावरणहरू नि एकदम स्वच्छ छ, स्वच्छ हावापानी छ, नेचुरल छ, प्रकृतिले दिएको ठाउँ जस्तै लामाचौर नि। हावाहरू राम्रो छ, हावा गर्मी नि हुन्न, जाडो नि हुन्न, एकदम मौसमहरू ठिक्क छ है। आज म घार्मि डाँडा उक्लिएर लामाचौरको एरियाहरू देखाउँदैछु। कसको घरहरू चिन्नुहुन्छ गाइज, मेरो घर भनेर कमेन्ट गर्नु, अन्तिमसम्म हेर्नु है गाइज। मैले भिडियोहरू राम्रो नराम्रो बनाउँदैछु बजार एरियाको। लामाचौरतिर यस्तो छ मौसम आज। घार्मि डाँडाबाट खिचिएको भिडियोहरू भएकोले त्यति राम्रो देखिन्न होला गाइज, राम्रो मानेर हेर्नु है। घरहरू नि एकदम राम्रो राम्रो छ है। मौसम नि 3-4 दिन एकदम पानी परिराखेको थियो। आज मौसम खुलेको अवसर पारेर म माथि डाँडातिर यसो हावा खानु गएको। हावा खाने बेला ट्याक्क भिडियोहरू बनाउनु मन लागिहाल्छ, फेरि भिडियो बनाउँदै छु। राम्रोसँग हेरिदिने, अन्तिमसम्म हेरिदिने। अनि सबैले मेरो YouTube channel like and subscribe नि गरिदिनु है। अब मेरो युट्युब च्यानल मोनिटाइज हुनु लाग्छ गाइज, सबैले सपोर्ट गरेर गर्नु, सपोर्ट गरिदिनु होला। लाइक एन्ड सेयर नि गर्नु, लाइक एन्ड सब्सक्राइब अन्तिमसम्म हेरेर like and share and subscribe नि गरिदिनु है गाइज। मौसम यस्तो छ। आफ्नो घरहरू चिन्नुहुन्छ होला गाइज, तपाईँहरूले आफ्नो घर चिन्ने। यो त्यो रातो भनेको पुन मगर समाजको घर हो है, लामाचौरको पुन मगर समाजको घर हो। त्यो भनेको उताको त्यो भनेको गाविस भवन, लामाचौरको गाविस भवन भण्डारी डहर भन्छ है गाइज। उताको ब्लक फ्याक्ट्री हो, ब्लक। उतापट्टिको एरियालाई गैरीखोर भन्छ होला सायद। जङ्गल वनहरू पनि छ जे होस् एकदम। ऊ त्यो ड्राइभिङ सिकाउने ठाउँ, ड्राइभिङ इन्स्टिट्युट नि छ। यो रातो भयो पुन मगर समाजको भवन। त्यो एरिया भनेको ब्लक फ्याक्ट्री। त्यो भनेको गाविस भवन। गाविस भवनको 1 2 3 4 5 घर तलपट्टि पर्दो रहेछ हाम्रो घर। हाम्रो घर नि देखेछ गाइज। यतापट्टिको एरिया फेरि यता अर्को साइडको एरिया नि एकदम राम्रो छ। बाटोहरू एकदम राम्रो बनेको छ यतातिर नि। बस्नको लागि एकदम स्वच्छ सफा आनन्द छ है गाइज। किन भन्दा यी घर हेर्नु न गाइज, कस्तो राम्रो घर, एकदम मन पर्यो मलाई। माथि डाँडाबाट, घार्मि डाँडाबाट खिचेको फोटो भएर त्यति क्वालिटी त्यति राम्रो आएको छैन। तपाईँहरूले राम्रोसँग मिलाएर हेरिदिनु गाइज। आफ्नो घर चिन्नुहुन्छ भने वा मेरो घर भनेर कमेन्ट गर्नु। लामाचौर पोखरा महानगरपालिकाको 19 नम्बर वडा, पोखरा महानगरपालिका 19 नम्बर हो है यो।
त्यो रातो रातो गण्डकी बोर्डिङ स्कुल GBS भन्छ है, नेपालकै नम्बर 1 होला त्यो school, GBS Gandaki boarding school. Area एकदम राम्रो छ है गाइस। त्यो भनेको चोक यतापट्टि इन्द्र राज्य लक्ष्मी स्कुल लामाचौरको चोक हो, त्यो सरकारी स्कुल हो। चोक लामाचौरको चोक एकदम राम्रो छ, जो सफा। यतापट्टिको यो भनेको के मन्दिर हो, मन्दिर हो है यो गाइस। घरहरू नि एकदम राम्रो छ, एकदम बस्नको लागि आनन्द छ। आज मौसम नि एकदम सफा भएको कारणले म माथि डाँडातिर यसो हावा खानु गएको। अब त्यही त हो, भिडियो नबनाई मन मान्न गाइस। यो एरियाहरू चोकदेखि तल उता एकदम राम्रो छ है मौसम। यतापट्टि पुरनचौर एरियातिरै, यतापट्टिकै पुरनचौर एरिया हो है। तलदेखि नै स्कुल हो, के स्कुल भन्छ कुन्नि, एकदम राम्रो छ। सर देखाइन्छ म गाइस भिडियो फेरि एकचोटि माथिसम्म। कुन क्लब भवन लामाचौर सर देखाइन्छ। त्यसलाई कणाई चौतारी एरिया है, गाविस भवन। गाविस भवन 1 2 3 4 5 घर तलपट्टि हाम्रो घर रहेछ, अर्को साइड हो। यस्तो राम्रो छ बस्नुको लागि, एकदम शान्त वातावरण छ, जे होस् हावा सर्र आउँछ, बाटोहरू नि एकदम राम्रो छ। मन्दिर हो मन्दिर, स्कुल हो त। हजुर यस सबै भाग देखाउँछु। त्यो स्कुल के अरे पुरनचौरतिर प्रगति बोर्डिङ स्कुल उतापट्टि है, अघि देखिएको। उता पुरनचौर साइड हो, घार्मि डाँडामा जाँदा नि त्यो प्रगति बोर्डिङ स्कुल हो त्यो। हाम्रो भान्जाहरू नि पढ्ने यो गाइस स्कुल एकदम राम्रै छ है। हो त्यो के अरे बिन्दावासिनी सरकारी स्कुलमा एकदम राम्रो स्कुल हो है उ त्यो पुरनचौर एरिया। माथि घार्मि डाँडा नि सबै राम्रो ठाउँहरू देखिन्छ, यस्तो आनन्द। मौसम नि एकदम सफा भएको, ऋतुहरू परिवर्तन भइरहेको छ। अब वसन्त ऋतु यति बेला त पुरा पालुवाहरू फेरेको हुन्छ, जतासुकै हरियाली हुन्छ, हावाहरू नि एकदम आनन्द हुन्छ है, हावाहरू नि एकदम स्वच्छ हावाहरू आउँछ, राम्रो छ जे होस् पुरनचौर एरिया नि। यो के अरे महेन्द्र गुफा, ए बस स्टप भएको ठाउँलाई महेन्द्र गुफा भन्छ। यहाँबाट गुफाभित्र छिरिन्छ। मैले माथि डाँडाबाट भिडियो बनाएको भएर त्यति राम्रो क्वालिटी आएको छैन। उता के भन्छ, उताको आरवा भन्छ के के गाउँ भन्छ यिनीहरूलाई, त्यति नाम चाहिँ ट्याक्कै थाहा भएन। त्यो गाउँहरू हो सबै हो।
यो फेरि माथिबाट सबै तलतिरको भाग देखाउँदैछ है। पोखराको लामाचौरदेखि तल द्वीपतिरको एरिया पनि देखिँदो रहेछ यहाँबाट। सबै देखाउँदैछु। पिएन क्याम्पस उता मणिपाल हस्पिटल, तलको पिएन क्याम्पस नि मणिपाल हस्पिटल हो। तलतिरको बगर एरिया सबै देखिन्छ। माथि लामाचौरदेखि सबै घार्मि डाँडादेखि सबै देखिँदो रहेछ गाइस। एकदम टाढाबाट जुम राम्रै हुन्न गाइस, त्यही नि देखाउने प्रयास गर्दैछ। अब घार्मी डाँडादेखि अब यताबाटै गयो भने ढिकी डाँडा भन्ने ठाउँ आउँछ गाइस। यो सब ढिकी डाँडा जाने बाटो। चौतारी हेर्नुहोस् त क्या आनन्द, यो मौसममा बस्नुको लागि क्या आनन्द हुन्छ यो। यस्तो यो बाटो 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 गयो भने यो हो ढिकी डाँडा। ढिकी डाँडा पनि राम्रो देखिन्छ। म तल झरेँ अब कता कुन ठाउँ यो यता उतिर है के अरे यो के अरे हेङ्जाको एरिया। हेङ्जातिर पनि राम्रो छ जे होस् बस्नुको लागि। हावापानी एकदम राम्रो छ, रमाइलो छ जे होस्। म यहाँ तल झरेँ चितेपानीतिर है, यो चितेपानी एरिया देखाउँदैछु मैले। यो एरिया यो भुर्जुङखोलाबाट आउने बाटो यो भुर्जुङखोलादेखि ट्याक्क आएर योमा क्रस हुन्छ है। चितेपानी एरियाहरू हो यो। यो भुर्जुङखोलाबाट आउने हाइवे भनौँ न, बाटो यो यो ठाउँ घाचुकदेखि आएर ट्याक्क यहाँ भेट हुन्छ। यो बाटोमा यहाँ भेट हुन्छ। घाचुकतिरबाट आयो भने यहाँ आउँछ, उतातिरबाट नि यहीँ आउँछ। त्यो एरिया यो हो। यसलाई पुरनचौरको एरियाहरू है यो। पुरनचौरको स्कुल हो यो। यो पुरनचौर स्कुल हो। पुरनचौरको स्कुल एकदम राम्रै छ जे होस्। पुरनचौर एरिया यतातिर पनि बस्नुको लागि राम्रै छ है गाइस। पुरनचौरतिर नि उतापट्टिदेखि नै लाचोक भनिन्छ, लाचोक घाचोकतिर त्यो एरिया हो। यो हो पुरनचौर। पुरनचौरतिर यो एन्जल स्कुल, एन्जल स्कुल हो यो। हेङ्जाको एरिया हो हेङ्जा। पुरा फेरि म घार्मी डाँडा ट्याक्क सबै भाग देखाउँछु। उताको हेङ्जा हो, यताको लामाचौर हो। तलको यो के अरे के भन्छ के अरे याम्दीको उतापट्टि देखिने याम्दीको गुम्बा यो लामाचौर हो। उतापट्टि यस्तो राम्रो देखिन्छ पुरा लामाचौर एरिया यो। हेङ्जाको एरिया, हेङ्जाको एरियाहरू है। उतापट्टि पारीको उता बागलुङ म्याग्दी पर्वत जाने हाइवे त्यो उताको हेङ्जाको। यो हाइवे हुँदै मुस्ताङतिर नि यो बाटो है गाइस जाने हेङ्जाको एरियाहरू। हेङ्जा आलु महोत्सव लाग्छ, आलुको खानी भएको ठाउँ हो यो। पुरा आलुहरू टन्न हुन्छ यो ठाउँमा। माथि घार्मि डाँडा र यस्तै ठाउँहरू देखिन्छ। पुरा हेङ्जाको एरिया है। त्यो हाइवे तल अब
यो भोटे क्याम्प एरिया र यो हाइवेदेखि म्याग्दी, मुस्ताङ, बेनी, ए म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङतिर सबतिर जाने हाइवे हो। यो एरिया भनेको भोटे क्याम्प भन्छ होला सायद। पुरा बस्नुको लागि त एकदम राम्रो नि त। यो गुम्बा हो, गुम्बा, बुद्ध धर्महरूको गुम्बा हो। आज बुद्ध जन्मेको दिन, बुद्ध जयन्ती। तपाईहरुलाई भिडियो सबै हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु है गाइस। Thank you watching.